सुस्त भयो र प्रभावकारी ढङ्गले हुन सकेन। आयोगले प्रभावकारी ढङ्गले तदारुक ढङ्गले भ्रष्टाचारहरूमाथिको छानबिन गरोस् र यो छानबिन भएकाहरूमा पनि खास गरी राजनैतिक नेतृत्वलाई जुन उन्मुक्ति दिने कामहरू भएको छ त्यो बन्द गरियोस् र राजनैतिक नेतृत्वलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने कुरालाई प्रमुखताका साथ दिएका छौँ।
उहाँहरूबाट रिस्पोन्स के आयो? छानबिन हुन्छ भन्ने
होइन, अहिले त हामी दर्ता गरेर मात्रै आउने हो। यस।
यिनीहरू जस्तो घुसखोरी भएर हामीले जनतालाई मारेर हिँडेको होइन, जनता बचाउ र यो व्यवस्थालाई चाहिँ अब एउटा राम्रो ट्र्याकमा आओस् र यो देशमा अलिकति केही सुशासन कायम गरोस् भन्ने हिसाब किताबमा चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ हामी यहाँ आएका हौँ।
भनेको प्रहरीले तपाईँहरूलाई बाटोमै रोक्ने प्रयास गरियो। उहाँले भन्नु भएको छ तपाईँहरूको नेतृत्व आउँदै हुनुहुन्छ, तपाईँहरू ब्याग हटिदिनुहोस् भनेर उहाँले भन्नुभएको हो।
त्यो भन्नुभन्दा पनि होइन, यहाँ बाटामा बस्नै पाइँदैन, तपाईँ पेटी पेटी तपाईँहरू तल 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 जानुहोस् भनेर चाहिँ उहाँहरूले अहिले हामीले चाहिँ घचडिराख्नु भएको छ।
पछिल्लो समय प्रहरीको यो भूमिकालाई कसरी हेर्नु भएको छ? यो किन यस्तो भइरहेको छ?
यो गजबसँग हामीले हेरेका छौँ। यो कसरी हामीले हेरेका छौँ भने यो नेपाल प्रहरी नेपाली आमाको सन्तानको लागि भएन, यो ओली सरकार र गृहमन्त्रीको प्राइभेट लिमिटेड भयो भन्ने कुरामा हामीले हेरिरहेका छौँ।
त्यस्तो प्राइभेट लिमिटेड हुन्छ त प्रहरी?
भयो त बाबा, ए बाबा, बोल्न पाउने अधिकारै कुण्ठित गरेर हामीले यहाँ बस्न पाउने एउटा राइट आफ्नो लागि भ्रष्टाचार भयो भनेर, व्यथिति भयो भनेर एउटा पत्र शान्तिपूर्वक रूपमा बुझाउनै जान नपाइसकेपछि यो नेपाली जनताको पुलिस भयो त। यो त ओलीको एउटा प्राइभेट लिमिटेड प्रहरी भयो।
भनेको देशमा यति धेरै भ्रष्टाचारले एकपछि अर्को काण्ड आउँदैछ होइन? अब तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा त्यो समाधान हुन्छ? सरकारले त्यो फाइल खोल्छ? के छ?
कहाँ खोल्छ यो जग्गा? यो एकदम एउटा ठुलो जाल भइसकेको छ। यो जाललाई अन्तर्राष्ट्रिय स्तरमा आज यो पत्र बुझायो भने फेरि हामी कहीँ केहीबाट यहाँबाट त ह्युमिलेट भयौँ, अन्तर्राष्ट्रियबाट पनि ह्युमिलेट भयौँ कि भनेर यहाँ चाहिँ के भने पत्रै बुझाउन नदिने हिसाबले तडप भडप गरेर हामीलाई बाटोमा पनि नराख्ने हिसाबले चाहिँ हामीलाई लखट्दैछ। तर लखटियोस्, तर हामी लखटिनेवाला छैन, जनता लखटिनेवाला छैन। अब यो भ्रष्टाचारलाई चिर्नको लागि हामीले जे गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ, तयार, एकदम तयार हो।
तयार हो। के छ देशमा भ्रष्टाचार अहिले? के हो इस्यु खासमा? के विषयमा तपाईँले फाइल खोलाउन खोज्नु भएको हो?
ए बाबा, तपाईँले देख्नु भएको छैन गिरिबन्धुदेखि लिएर संसार यो अहिले बालवाला मन्त्रीहरूको काण्ड आएको तपाईँहरूले देख्नु भएको, पत्रकार स्वयंले आफूले तपाईँहरूले देख्नु भएको छैन। यो मैले भन्ने कुरा हो। जगत हँसाइसक्यो, अन्तर्राष्ट्रिय हँसाइसक्यो, अब यहाँभन्दा कति हँसाउने हो? त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा धर पकड जे गर्नुपर्छ हामी शान्तिपूर्वक रूपले हामीले चाहिँ आएका छौँ। हामी शान्तिपूर्वक रूपले हामी कार्य अगाडि बढाउँछौँ। यसमा तलमाथि भयो भने अहिलेको 2/3 दम्मको सरकारलाई चेतावनीका साथ भन्न सक्छु, यो व्यवस्था र अवस्थालाई बदल्नेको लागि अब हामी नयाँ सिराबाट चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धेरै।